नमस्कार श्रोता एवं दर्शकवृन्दहरू, आज हामीले लिएर आएको विषयवस्तु तपाईले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। आखिर सरकारको ध्यान कता छ? नेपालको राजनीतिको बारेमा त जो कोहीलाई पनि थाहा नै छ होला। महँगी बढ्छ, सरकार मूकदर्शक बनेर बस्छ, घटना घट्छ, त्यस्तै हुन्छ। जब चौतर्फी विरोध र नाराबाजी सडक आन्दोलन हुन्छ तब अलि चासो देखाइ जस्तो गर्छ। घटना होस् या कुनै माग होस् या सिमानाका कुरा नै किन नहोस्, यस्तै भइरहेको छ। दर्शक एवं श्रोतावृन्दहरू, तपाईहरूले जब शिक्षक आन्दोलन चर्किएर माइतीघरदेखि बानेश्वरसम्म शिक्षकले घेरीघेराउ गरेर हप्तौँ दिन आन्दोलन गरे तब उनीहरूका माग बल्ल केही हदसम्म पुरा भए। यही असोज 16 गते बझाङ लगायतका सुदूरपश्चिमको विभिन्न ठाउँमा भूकम्प गयो। प्रधानमन्त्री बझाङ नै पुग्नुभयो, तर जिल्ला प्रशासन कार्यालय पुगेर फर्कनुभयो। न त पीडितहरूलाई भेट्नुभयो, न त उनीहरूलाई राहत नै अझसम्म वितरण हुन सकेको छ, न त केही नै। त्यस्तै छ खेलकुदको कुरा पनि। नेपाली क्रिकेट खेलाडीले यसपालि त विश्व रेकर्ड नै राखे, तर उनीहरूले पाउने पुरस्कारको संसद र संसद बाहिर हारगुहार गर्दा पनि वास्ता छैन। अब देशको सिमानाको बारेमा त के कुरा गरौँ, हिजो अस्ति मात्रै नेपालले नक्सामा दाबी गरेको भूभाग कालापानी लिपुलेखमा आएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कैलाश पर्वतको पूजा समेत गरेर फर्किए। भिडियोहरू छ्यापछ्याप्ती मिडियामा भाइरल बने, तर सिङ्गो सरकार र दार्चुला जिल्ला प्रशासनलाई समेत पत्तो छैन, यो कुरा पत्तो छैन। अहिले बस पार्कमा यात्रुको भिडभाड छ, टिकट नपाएर 2-3 दिन लाइन बस्न बाध्य छन् यात्रुहरू। खासै टिकट महँगो नभए पनि यसपालि यता हवाई टिकट भने ह्वात्तै बढेको छ। दर्शकवृन्दहरू, 7,000 8,000मा पाइने धनगढी काठमाडौँको टिकट अहिले बढेर 14-15देखि 16,000सम्ममा समेत पाउन गाह्रो छ। त्यतितिर त सरकारको के ध्यान होला र? त्यसैले दर्शक एवं श्रोतावृन्दहरू, सरकारको ध्यान कतातिर छ जस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल रोचक न्युजलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।